के तपाई राति पिसाब फेर्न बिउझिनुहुन्छ? एक फेरा, दुई फेरा, चार फेरा? यदि त्यसो हो भने आजको यो भिडियो तपाईको लागि हुन गइरहेको छ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सकेसम्म सेयर र रिपोस्ट गर्नुहोला। हामी मध्ये धेरैले सोच्ने गर्छौं, राति बारम्बार पिसाब फेर्न उठ्नु भनेको कि मधुमेह भएको हुनुपर्छ कि प्रोस्टेट बढेको हुनुपर्छ। यदि तपाई पनि त्यस्तै सोचिरहनु भएको छ भने तपाई एक्लो हुनुहुन्न। मधुमेह र प्रोस्टेट बढ्नुका बाहेक यस्ता धेरै कारणहरू छन् जसले तपाईलाई रातिमा पिसाबको लागि उठेको उठे बनाइदिन सक्छ। आज ती समस्त कारणहरूको बारेमा म यो भिडियोमा खुलाउन गइरहेको छु। रातिमा एकचोटि भन्दा बढी अर्थात् बारम्बार पिसाब फेर्न उठ्नुलाई मेडिकल भाषामा नक्चुरिया भन्ने गरिन्छ। र रातिमा पिसाब कम बनाउनको लागि हाम्रो शरीरले एउटा हर्मोन जसलाई एडीएच अर्थात् एन्टिडायुरेटिक हर्मोन बनाउने गर्छ। जब यो हर्मोनको प्रक्रियामा गडबडी देखिन्छ अथवा मूत्राशयमा समस्या आउँछ, त्यतिखेर रातिमा बारम्बार उठ्नुपर्ने बाध्यता हुन सक्छ। जानम के के हुन् त ती कारणहरू। पहिलो कारण हार्ट फेलर अर्थात् मुटुको कमजोरी। हामी मध्ये धेरैलाई थाहा छैन कि मुटु फेल गर्यो भने यस्तो समस्या आउन सक्छ भनेर, र यसमा अचम्म मान्नुपर्ने केही पनि छैन। धेरैजसो डाक्टरहरूलाई समेत यसको बारेमा ज्ञात हुँदैन। धारणा के हुन्छ त भन्दाखेरि मुटु फेल गर्यो भने सास बढ्ने अर्थात् स्यास्या हुने समस्या हुनुपर्ने हो, तर त्यो सधैँ सत्य होइन। सास फुल्नु भन्दा महिनौ अगाडि तपाईमा यो समस्या देखाइदिन सक्छ। त्यही भएर यदि तपाईमा यस्तो समस्या देखिरहेको छ र तपाईमा सुगर अथवा प्रोस्टेट बढेको छैन भने एकजना मुटु रोग विशेषज्ञसँग अहिले नै सम्पर्क गर्नुपर्ने हुन्छ। किन देखिन्छ त यो समस्या? जसको मुटु फेल गरेको छ उसको मुटुको पम्प गर्ने क्यापेसिटी अथवा ब्लड पम्प गर्ने क्यापेसिटीमा ह्रास आउँछ। त्यसले गर्दा हाम्रो खुट्टातिर अथवा शरीरको तल्लो भागमा पानीहरू जम्ने गर्छ। जब राति हामी सुत्छौँ त्यतिखेर ती तल खुट्टाहरूमा जमिएको पानीहरू पुनराय हाम्रो ब्लड सर्कुलेसन अर्थात् रगतको नलीमा फर्किने गर्छ। त्यतिखेर चाहिँ मुटुभित्र अथवा मुटुका च्याम्बरहरूभित्र रगतको परिमाण बढ्ने गर्छ अथवा रगतको भल्युम बढ्ने गर्छ, जसले गर्दा यो मुटुको पर्खालहरू तन्किन्छन् र त्यतिखेर मुटुभित्रबाट एउटा हर्मोन बन्छ जसलाई एएनपी अर्थात् एट्रियल नेट्रियुरेटिक पेप्टाइड भनिन्छ। यो हर्मोनले तपाईको शरीरबाट पानी र नुन दुईटै बाहिर निकाल्न मद्दत गर्छ। त्यही भएर राति पिसाब लागेको लागै गर्छ। दोस्रो कारण हाइपरक्याल्सेमिया अर्थात् रगतमा क्याल्सियमको मात्रा बढी हुनुलाई हाइपरक्याल्सेमिया भनिन्छ। र रगतमा क्याल्सियमको मात्रा बढी भयो भने यसले हाम्रो मृगौलाभित्र रहेको एक्वापोरिन 2 नामक एउटा च्यानल, पानीको च्यानल अथवा नल भनौँ, त्यसलाई बन्द गरिदिन्छ। यसो हुनाले के हुन्छ भन्दाखेरि मृगौलाले फिल्टर गरेर निकालिसकेको पानीलाई त्यो च्यानलले पुनराय त्यहाँबाट सोसेर रगतमा फर्काइदिने गर्थ्यो। तर यो च्यानल बन्द भएको कारणले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि एकचोटि फिल्टर भइसकेको पानी फेरि रगतमा फर्केर आउँदैन र त्यो मूत्राशयमा जान्छ। त्यही भएर बारम्बार पिसाब लाग्छ। तेस्रो कारण एन्जाइटी। एन्जाइटी एउटा महत्त्वपूर्ण कारण हो जुन धेरैजसो मान्छेलाई थाहा हुँदैन। विशेष गरी युवाहरू अहिले 35 वर्ष 40 वर्षको उमेरमा बारम्बार राति पिसाब फेर्नुपर्ने आवश्यकता देखिन्छ तिनीहरूमा। र दुर्भाग्यवश तिनीहरूमा चाहिँ गलत डायग्नोसिस गरेर गलत औषधि पनि सेवन गरेको पाएको छु मैले। कसैले 6 महिना, कसैले 1 वर्षदेखि चाहिँ प्रोस्टेट ग्रन्थीको औषधि खाएको हुन्छ, तैपनि तिनीहरूको यो लक्षण जाँदैन। त्यही भएर एन्जाइटी भएका बिरामीहरूमा के हुन्छ त भन्दाखेरि ब्लाडर अथवा मूत्राशयको वाल अथवा पर्खाल ओभर एक्टिभ हुन्छ। सामान्यतया हाम्रो मूत्राशयमा 300 ml भन्दा बढी पिसाब जम्मा भयो भने हामीमा चाहिँ पिसाबको वेग भएर आउँछ। तर तिनीहरूको ब्लाडर ओभर एक्टिभ भएको कारणले गर्दा चाहिँ 100 ml पनि पिसाब जम्मा भयो भने तिनीहरूलाई पिसाबको वेग आउँछ र जसले गर्दा चाहिँ बारम्बार पिसाब फेर्न जान्छ, तर पिसाबको मात्रा पनि थोरै आउँछ। नम्बर 4, अब्स्ट्रक्टिभ स्लिप एप्निया। यो भनेको के हो त भन्दाखेरि राति निद्रामा खराटे लिने अथवा घुर्ने बानी हुन्छ, विशेष गरी मोटोपना भएको मान्छेहरूमा। र तिनीहरूमा चाहिँ बीचबीचमा घुर्दा घुर्दा 5 देखि 10 सेकेन्डसम्मको लागि एकदमै सासै बन्द भएको जस्तो हुने जस्तो, र सँगै सुतेका मान्छेहरूले कहिले नोटिस गर्यो भने तिनीहरूलाई पनि डर लागेर आउँछ कि यो मान्छे मर्यो कि, त्यस्तो भएर आउँछ। यदि यस्तो छ भने यसलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया भनिन्छ र यो रोगमा पनि राति बारम्बार पिसाब फेर्न उठ्नुपर्ने हुन्छ। अर्को कारण साइकोजेनिक पोलिडिप्सिया। यो भनेको के हो त? साइकोजेनिक पोलिडिप्सिया यस्तो एउटा रोग हो, यो मानसिक रोग हो र यो रोग भनौँ सिजोफ्रेनियाका बिरामीहरूमा बढी देखिने गर्छ। यो रोगमा के हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ बारम्बार पानी खाइरहनु पर्ने बाध्यता देखिन्छ। उसले पानी नखाएसम्म उसलाई उसको मनभित्र के हुन्छ त भन्दाखेरि कहीँ कुनै पोइजनले मेरो शरीरको अङ्गहरूलाई त ध्वस्त बनाइदिने त होइन, मैले बढी पानी खाएँ भने ती पोइजनहरूलाई मैले वास आउट गरेर शरीरबाट बाहिर फ्यालिदिन्छौँ। त्यही भएर हामी साधारणतया 1.5-2 लिटर अथवा 2.5 लिटर पानी खान्छौँ, तर साइकोजेनिक पोलिडिप्सिया भएका मान्छेहरूले दिनमा 10-12 लिटरसम्म पानी खाइदिन सक्छ। त्यही भएर तिनीहरूले राति पनि पानी खाइरहन्छन् र बारम्बार पिसाब फेरिरहन्छन्। अर्को कारण युरिनरी ट्र्याक्ट इन्फेक्सन अथवा मूत्राशयको इन्फेक्सन। यो विशेष गरी केटी मान्छेहरूमा देखिन्छ र युरिनमा इन्फेक्सन देखियो भने तिनीहरूमा पनि बारम्बार चाहिँ पिसाब फेर्नुपर्ने अर्ज हुन सक्छ। युरिनको इन्फेक्सनमा मूत्राशयको भित्ता सुनिन्छ। त्यो अवस्थामा चाहिँ थोरै पिसाब हुँदै जलन हुन्छ र राति बिउझिनुपर्ने अवस्था देखिन्छ। धेरैजसो औषधिहरू जस्तो पिसाब लगाउने औषधि यस्तो फ्युरोसेमाइड, स्पाइरोनोल्याक्टन, टर्सेमाइड जस्ता औषधिहरूले पनि तपाईँको पिसाब बढी लगाइदिने गर्छ। यहाँसम्म कि प्रेसरको औषधिले समेत पिसाब बढी लगाइदिन सक्छ यदि राति खानुहुन्छ भने। रिपेस एच भन्ने औषधिमा हाइड्रोक्लोरोथायाजाइड नामक एउटा तत्त्व हुन्छ अथवा क्लोरथाइलिडन, तिनीहरूले चाहिँ पिसाब बढी लगाउने गर्छ। त्यही भएर यदि यस्तो औषधिहरू खाइरहनु भएको छ भने रातिको सट्टा तपाईँले बिहान खानुपर्ने हुन्छ। मानसिक रोगीहरूले प्रयोग गर्ने एउटा औषधि हुन्छ लिथियम। यो विशेष गरी डिप्रेसन अर्थात् बाइपोलर मुड डिसअर्डरका बिरामीहरूले सेवन गर्ने औषधि हो र यसले टाइप 2 डायबिटिज इन्सिपिडस नामक रोग ल्याइदिन सक्छ, जसले गर्दा चाहिँ बारम्बार पिसाब गर्नुपर्ने देखिन्छ। यहाँसम्म कि सुगरका बिरामीहरूले प्रयोग गर्ने औषधि जस्तो एम्पाग्लिफ्लोजिन, डापाग्लिफ्लोजिन नामक औषधि यदि तपाईँले राति सेवन गरिरहनु भएको छ भने यसले पनि पिसाब बढाइदिन सक्छ। हस्त, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।